भन्नुहुन्छ है। तपाईहरुले नि सोध्नुहुन्न नि, हाम्रो पनि धुन अन्त्य हुन्छ। यसको चाहिँ बागलुङ कसरी भयो, पञ्चकोट कसरी भयो भने पहिला सुरु चाहिँ यहाँ पृथ्वीनारायण शाह सबैभन्दा सुरुमा उहाँको एकीकरण गर्ने योजना थियो। त्यो क्रममा चाहिँ 2224 राज्य थियो, हजुरहरूलाई त्यो त थाहा होला है। अनि त्यो समयमा अलग अलग कोट भन्ने थियो। जस्तो अहिले यहाँनिर यो डाँडा देख्न सक्नुहुन्छ, तिनवटा डाँडा देखिन्छ चुच्चो चुच्चा, ती डाँडाहरू चाहिँ कोटहरू हुन् यहाँबाट देखिने है। अनि त्योभन्दा उतापट्टि पनि छन्, दुईटा कोट लुकेका छन्, त्यो भएर 5 कोट मिलेर पञ्चकोट भएको हो। अनि पृथ्वीनारायण शाह आउँदाखेरि चाहिँ बेलुकी रात परेको भएर साँझको बेलामा बाघले झम्टेको थियो उहाँलाई। अरू बेला चाहिँ बाघले मान्छे खाने समय सामान्य कुरा थियो, तर त्यो बेला पृथ्वीनारायण शाह आउँदाखेरि चाहिँ उहाँले बाघ मारिदिनु भयो। अब अरू बेला मान्छे खाइरहेको थियो, तर त्यो बेला चाहिँ बाघ मारिसकेपछि मान्छेहरू पनि खुसी भए। अनि कसले चाहिँ यस्तो बहादुर मान्छे को रहेछ भनेर चाहिँ हेर्न आउँदाखेरि पृथ्वीनारायण शाह डराए। एकैचोटि तपाईँहरू दौडिएर आउँदाखेरि त के के नै भयो भन्ने हुन्छ नि, आत्तिन्छ नि एक्लै हुँदाखेरि। उहाँ त लुकी छुपी आउनुभएको थियो, भेष बदलेर जोगीको रूप धारण गरेर आउँदाखेरि यहाँबाट अलिकति 100 पाइला जति माथि जानुभयो भने त्यहाँ बाघको गुफा जस्तो ओडार जस्तो केही भेटिन्छ। हो, त्यही ठाउँको कारणले गर्दाखेरि चाहिँ अहिले यो जिल्लाको नामै छ बागलुङ। मगर भाषामा लुङको अर्थ हुन्छ बाघ बसेको ठाउँ, ओडार भन्छौँ हामीले है। ओडार अथवा गुफालाई चाहिँ लुङ भनिन्छ मगर भाषामा। त्यो भएर चाहिँ यो जिल्लाको नामै बागलुङ रह्यो, बुझ्नुभयो?
त्यसो रहेछ नि।
अनि 5वटा कोट मिलेर पञ्चकोट भयो। अब यहाँनिर 5555 किलाको घण्टा छ, यहाँबाट अलि यताबाट देखिन्छ। अनि त्यसपछि गएर हनुमानको मूर्ति देख्न सकिन्छ। पुरानो, सबैभन्दा पुरानो पृथ्वीनारायण शाहले पूजाआजा गर्ने गरेको जहाँ बाघ मार्नुभयो भने नि मैले त्यो ठाउँमा चाहिँ किन बाघ मार्यो भनेर गुरुले सोध्नुभयो। सोद्धाखेरि आफ्नो उहाँको पृथ्वीनारायण शाहको गुरु हुन्छ नि राजदरबारमा, अनि गोरखनाथले चाहिँ त्यो देवीको वाहन हो, त्यसलाई जहाँ तपाईँले बाघ मार्नुभयो त्यो ठाउँमा गएर स्थापना गर्नु देवीलाई भनेर चाहिँ अहिले यहाँ देवीको पूजा हुन्छ। एकचोटि मिल्छ भने गएर दर्शन गर्नुहोला।
कति
अब यहाँनिर गण्डकी माता हुनुहुन्छ तलपट्टि, त्यसपछि गणेश मन्दिर छ है।
गऱ्यौँ हामीले। हजुर, सबै गऱ्यौँ।
अब यहाँबाट 3वटा हिमालहरू देख्न सकिन्छ, यहाँबाट 3टा जिल्लाहरू देख्न सकिन्छ, म्याग्दी, पर्वत र कास्की गरेर चाहिँ, सरी बागलुङ यसै भइहाल्यो, अनि म्याग्दी भइहाल्यो, अनि पर्वत देख्न सकिन्छ है त।
त्यसो भए अब योभन्दा माथि जानुपर्छ त्यो जुन गुफा हुनलाई।
हजुर, यहाँबाट 100 पाइला गनेर 100 पाइला गएपछि पुग्नु।
यहाँ तलको गुफा रहेछ नि।
त्यहाँ पनि गुफा छ, यहाँ त बाघै बाघ बस्ने गुफै हो
हजुर, त्यहाँ त त्यहाँ पनि गुफा रहेछ।
त्यो होइन अरे, माथिको अरे कि खासमा भनेको उहाँले चाहिँ।
माथिको। हजुर।
ए।